स्वागत छ सबजनालाई मेरो नयाँ नौलो भ्लगमा। के छ, सबैजना सन्चो हुनुहुन्छ? हामी चाहिँ एकदम सन्चै छौँ है। अब हेर्नुहोस्, आज चाहिँ यस्तो छ पुरै मौसमको हाल। बर्खाको बेलामा परेन पानी खासै, अहिले त परिरहेको छ होइन। यहाँ हाम्रो साधनलाई देख्न सक्नुहुन्छ, यता चट्टको छ, यता बसिरहेको छ। अनि हामी चाहिँ अब आज यसो यो झारहरू हुन्छ नि, यिनीहरू उखेल्ने कार्यक्रम हुँदैछ होइन। यता देख्न सक्नुहुन्छ, चुवाचे चुवाचे हेर्नुहोस् है, देख्नुभयो कि भएन होइन। हाम्रो चाहिँ आज यो कार्यक्रम हुँदैछ, यो झारहरू उखाल्ने, यो यता त उखालिने, यो राख्ने र यहाँदेखि तलतिर यो बाटोहरूको अनि यति आधा यति यति उखेलेर यो पुरै बाटोको उखेलेर राख्नु हुनेछ। यो पिनालु बारी हो कि, यो पिनाडु गुहियाबारी होइन। अनि यो पुरै उखेल्नु पर्ने छ। अनि यता बाटोतिरको पनि छ होइन। अनि बाटोतिरको उखेल्नु कारण भन्ने चाहिँ ऊ क्या, बाइकमा अलिकति कोतार कुतर पार्छ भनेर हो, त्यही भएर। अनि हामी चाहिँ अहिले काम गर्दैछौँ। अहिले एकछिनमा बिच बिचमा भेटौँला, कति उखाल्नु कहाँ उखाल्यो होइन। अब यति उखेली भ्याएर, यो बाटोभरिको झार उखेली भ्याएर अब यतातिर पिनालु बारीतिर प्रवेश हुँदैछ होइन। तिर्खा लागेर पानी खाँदैछ, चिसो चिसो खाएँ ल। फर्स्ट बाइट हजुरहरूको लागि, ए फर्स्ट वाट। अब आफ्नोलाई सायदमा यो उखेल्ने मान्छेलाई थाहा होला यो कतिको चाम्रो हुन्छ यो झार। यो पनि चुड्छ, यो चाम्रो नभए पनि चुड्ने। यो यसलाई चाहिँ सुकाएर त्यो बढाल्ने कुच्चो जस्तो बनाउँछन्, सट्ठा भन्छन् के अरे चौधरीबाट होइन। अहिले उखेलेर देखाउँछ।
नेपालीबाट खरकट्टा।
खरकट्टा के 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 यस्तो गाह्रो छ क्या यसलाई उखेल्नु। यो ठुलो भयो यो, के पनि यता आऊ त,
ये कुछ ओभर एक्टिङ नहीं हो गया?
यता देखाउ त,
देखाइरहेको छु।
त्यो पुरै
यो त ओभर एक्टिङ हो गया।
त्यो हुन्छ कि पुरै यो टोपी गाइस यता होइन। कोही कोही चाहिँ यस्तो गलिलो पनि छ फेरि, यस्तो फक्क फक्क निस्किन्छ। अलिकति पानी परेर यो जमिन गिलो, यो माटो गिलो भएको कारणले चाहिँ साह्रै सजिलो भएको हो, नत्र भने आज त गाड फक भइहाल्थ्यो, नत्र यति धेरै पनि उखेलिन्थेन। यति धेरै उखेलेर दिवेशले उता राखेको छन्, अहिले देखाउँछन् होइन। अनि यतातिरको यो बाटो, यतातिरको बचाएको तिनीहरू चाहिँ। अनि अब यता यहाँदेखि यति वरिपरि पुरै यो पिनालु बारीकोलाई यो सरसफाइ गर्नुपर्छ।
भ्याउने प्लान हो तर भ्याइन्न। भ्याउने प्लान हो तर भ्याइन्न।
हेरौँ कति बेलासम्म भ्याइन्छ। अहिले खाना खाने टाइम भइहाल्यो होइन। अनि यता पनि सरसफाइ गरिसकेको छ दिवेशले यो पुरै बाटो। तर उयो यति त पुरै लग्नु पर्ला जस्तो छ त्यहाँनिर, किनकि टोइलेटको बाटो छ नि त। राति राति टोइलेट आउनु चाह्यो भने कालो सर्प रहेछ भने फस हानिदिन्छ, फेरि दुई दुई सुई क्वाच्चै बनायो भने त अनि सिधै कहानी हो नि। त्यो फालेको त्यहाँ देखाउ, कहाँ फालेको छ झार तिमीले।
कहाँ हुन्छ? साइनमा यहाँ फालेछु मैले चाहिँ। धेरै छ, ए यति छ। वहीँ उहाँ
अब आज खास हाम्रो प्लान चाहिँ उता मामा घर सम्मको राइड गर्ने प्लान थियो, अनि
यहाँ। यो चाहिँ यो जाने होइन र?
त्यो चाहिँ राइड गर्ने प्लान थियो। तर अहिले फर्स्ट त्यो सिधै भ्लगमा चाहिँ राइड गरेको सिधै देखाउने प्लान थियो जान लाग्यो। तर यता सरसफाइको कारणले चाहिँ अलिकति भइरहेछ, फोटो खिच्नु हुन्छ अहिले अलिकति
ल भइहाल्यो, बब्बाल फोटो खिचिदिएँ।
रेकर्ड त होला होइन। ल अब पछि भेटौँला।
रेकर्ड गरिरहेको छु। ओके, अब खाना खाने बेला कि जाने बेला?
अब कति बेला हुन्छ फिक्स छैन, फेरि के थाहा अब जाने अलि ढिला नै हुनसक्छ, खाना खाएर अलिअलि उखाल्नु कि पर्छ कि के थाहा, अब थाहा छैन अहिले पछि। साथीहरू हामी चाहिँ रेडी भइसकेको छौँ, टक्क लागेर देख्न सक्नुहुन्छ। मेरो चाहिँ यो चप्पल सप्पल लाउनु पर्ने हुन्छ, घाउमा खटिरा सटिरा छ। हेर्नुहोस् दिवेश पनि रेडी भइसकेका छन्, बाइक स्टार्टमा छ पुरै।
सिमेक्स छ।
आफ्नो मोबाइल नभएपछि चाहिँ अब
अब त्यो हामी जान्छौँ अब बाटोतिर यसो कता कता हुन्छ यसो बनाएर राखौँला। आजको मोटो भ्लग, हाम्रो मोटो भ्लग हुनेवाला छ आज। यहाँ फल्लीबिसान टु कुचैनीसम्मको ट्राभल हुँदैछ होइन, हेरेर साथ दिइराख्नु होला, यसो मनोरञ्जन गरिराख्नु होला है। ल अब उतै गएर भेटौँला बाटोतिर। साथीहरू हामी चाहिँ अब घरबाट निस्कि पनि सकेका छौँ होइन। अब त्यसले देख्न सक्नुहुन्छ तलै नै झारे। अब बिच बाटोमा गएर भेटौँला कतैतिर। दिवेशको नि सिनेमेटिक भिडियो बनाउँदैछ अरे। साथीहरू हामी चाहिँ बर्दगुराबाट पुगेको गाडी चलाउँदैछौँ। अब चाहिँ यस्तो घुमिदिनु छ कि रङ साइड नलगाऊ है, रङ साइड नलगाऊ। यस्तो आफ्नै जाडो हेर्नु क्या, आफ्नै गल्ती पनि हुँदैन। ल ल ल चाहिँ अब
ग्याङ हामीहरू चाहिँ चल्दिएको ल गौनेबाट चाहिँ अब हामीहरू दूरसम्म कति 2-3 घन्टा चल्लाएको होला हेर्दैनन् कि। सो हामीहरू चाहिँ चल्दै भइदिरहेको हो। यहाँ के भन्छ कैलाली कुचेनी भन्ने बाटो सो त्यहाँको कुराहरू बुझ्दैन हामीहरूको। ए सही हो, सही हो। घोडाघोडी गएर भेट्नुपर्छ हुन्छ। घोडाघोडीदेखि।
त चिलमा गइरहेछौँ होइन। ल दाजु, ए हाम्रो गाउँको मन्दिर, मन्दिर।
रमाइलो त रमाइलो भएछ कि, तर त्यो हग्ने ठाउँ छ नि त्यसलाई चाहिँ अलिकति नरमाइलो हुँदो रहेछ क्या।
ट्राफिकै नलाग्दो रहेछ नि त फेरि। यहाँ पुग्ने एकजना त्यो मामाको छोरो क्या।
मामा घर उता त्यहाँनिर पुलनिर त्यहाँको यसो त्यहाँनिर बनाउनु छ, त्यहाँ पुग्नु भनेर त्यो छ त यता माथि पुग्छ पुलनिर के पुलनिर
ल मामा भिडियो।
हामी चाहिँ कुचेनी चोकमा पुगेको छौँ होइन।
अरे यार, कतिसम्म दिनु?
देख्न सक्नुहुन्छ अब यहाँ अब दिवेशले चलाउन न एकछिन रोक, बस्छु कि नै ब्रेक हान न। ल जाउँ, कता हो, ल जाउँ। साथीहरू हामी चाहिँ मामा घर पुगिसक्यौँ। अघि बाटो बिच बाटोमा बजार भेट्नु आएको थियो। हेर्नुहोस् बाइक राखिसकेको छ यहाँ पुरै। बाइक त देखाउनुपर्छ क्या त नि। खै बाबा ढोकहरू बजारलाई त ढोकहरूको देखाउन पाइएन गाइजहरू, किनकि म यहाँ बाइक खोज्नुमा हतारमा थिएँ। हेर्नुहोस् अब बाबा पल्टिरहेको छ। अब पल्टिने कति घन्टा भन्ने कुरा त्यो चाहिँ थाहा छैन होइन। र अब पछि एकैचोटि पछि भेटौँला। अहिले कटर खाना छिटो।
ममले हालेको रिचार्ज
ओके, आयो हिँड्दैन।
ए कटर ऊ ल ल काट्नु त खै मामा। भ्लग ल स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा।
आऊ
हजुर।
भान्जाहरूले मासु खाएर अघाएछन्, त्यसैले अब मामाले चाहिँ फलफुल रेडी पारेर राखेको छ क्या।
अँ
मासु त दिनकै है, अझै सकिएको छैन।
पुरो पहेँलो छैन त, सेतो छ त यो त।
यो अर्कै खालको हो क्या, सेतो खालको हो।
ए कहाँ कहने हिक्रे दिपेश? ए किन हो मक्ख मक्ख? ए
लौ आऊ अनुरोध,
ल ल खाऊ गाइजहरू, छिटै खाऊ त।
खाऊ नि
अनिस र मैले त घेरागुरी पनि खाइदिन्छौँ, पचाइदिन्छौँ, हामीले त गनाइदिन्छौँ।
है।
ठिक छ एकदम। ल ल कब हो हाल खबर? भ्याक्क गोरा देखाइन यार नबजै।
भर्खर करे देखो ना।
ल ठे हो। हामी चाहिँ गम गम खान्छौँ हो। ल यिनीहरू चाहिँ अब लागेको छैन, यिनीहरू पुरै उता के भन्छ न खाजा नास्ता खान जान लाग्यो अरे यिनीहरू पुरै। हेर्नुहोस् न पुरै स्टार्ट हान्न, अब स्टार्ट हान्न,
यसरी देखा न, यसरी।
चप्पल राम्रो।
त्यो बेटार्नु पर्दैन है, वान ट्यापवाला हो। ल माइजू पर बाटो बोल्न यहीँबाट देखिहाल्छस् क्या त पुरै।
त्यसै देखिन हो यसरी।
तर माइजू पर त्यहाँबाट बोल्नु भएको छ, खै के बोल्नु भएको छ मैले सुनेन। हेलमेट लाउन कसैले रिपोर्ट हान्यो भने
त्यसरी गियरमा बन्द गर्नु हुँदैन।
यिनले जम्मै यस्तो गर्छन् क्या।
आफू न्युट्रलमा राखेर पुरा एक घन्टा यस्तो घोप्टो पर्नुहुन्थ्यो थाहा छ कि नै?
मैले त न्युट्रलमै हो, अरे यो यसलाई त पर्नु परिहाल्यो नि होइन, कहिले त हुँदैन के अरे, तिमीले त पर्थ्यौ कहिले। ल हेर्नुहोस् हेर्नुहोस् यिनीहरूको हालत, बल्ल बल्ल थाम्छन् ट्याङ्कीमा बस्यो भने, अस्ति त बल्ल ट्याङ्कीमा बसेर। ठिक छ, त्यो अलि बाङ्गो रहेछ नम्बर प्लेट लगा। ल ल ल जा जाऊ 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 छाटोहरू। त्यो अलि त्यो नम्बर प्लेट राख्ने अलि बाङ्गो छैन।
मै फिटिङ गर्नु।
तिनजना बस्न मिल्दैन क्या।
मैले भन्नै बिर्सेँ, त्यो डबल स्क्रिन लगाएर सिधा हेर्नु भनेर।
ए ल, अब म चाहिँ माथितिर यसो मान्छेलाई ढोकेर जानु पऱ्यो क्या।
बाजे पनि त आएको।
बाजे को छोटकान बाजे। ए ल, म चाहिँ माथितिर मान्छेलाई ढोकेर जान्छु होइन, अब पछि भेटौँला फेरि। तिनीहरू चाहिँ खाजा खान गएको क्या। बजेको यहाँ टपरी बुन्ने काम कुरो कस्तो भइरहेको छ बजै?
राम्रो।
खै देखाउनुहोस् त, कसरी यो बुन्ने सिकाउनुहोस् त।
लेउ त। तोहार भोजक बनाई जिम दे तोहार घर। यहीं से बना के पठा देने।
अब यिनीहरूलाई अब चौराहासम्म जाऊ भनेको बनबेरा पुगेछ, बड फाल्टु भयो सालेहरू।
हाँ।
पक्रिहिँट बरु झिनी रहेन।
हाँ, रुपियाँ दे तो।
अनि बनाउनु परेन, भर्खर आछन् सालेहरू। ले ले सिकाउनुहोस् न, सिकाउनुहोस् हजुर, कसरी यो बनाउने?
किस्ता कहिया पठिला बा? हाँ?
कसरी यो बनाउने भन्नुहोस् त, सिकाउनुहोस् त दुईटा।
सुन त।
के गर्ला गौ? औ धुन त लागेन क्या भनेर। धेरै स्पिड नचलाउनु भने चला होला नि फेरि।
चौमला आउन रहेछ के? ए चौमला।
हत्तेरी चौमला।
चौराहा।
धेरै स्पिड त चलाएन नि।
कति थियो भन्दै त?
35-40।
35-40 त यत्रो नि थिएन।
हाकिम सार नि पुछलो यहाँ अट्रा चलाइटी के
ना।
कहाँ खुटीले बनाउँछ?
नाइ।
ल है गाइजहरू, यिनीहरू आइसक्यो। अब के के ल्याएको छन् खै, ल्याएको चिज देखाउ यहाँ। खोल, यो के हो? यो भात हो क्या यो त? जम्मा अन्त मोमोसम्म ल्याएको।
200, 350।
त्यहीँ खानुपर्ने, अझ तेल पनि गयो त्यहाँ।
के?
अलिकति तेल त चाख्यो होला कि रहेन मामा?
तेल?
अनि बाइकले खाँदैन तेल?
के तेल? यति कन्जुसी गर्नु पनि राम्रो होइन।
राम्रो हो यो नयाँ बाइकको लागि, यो नयाँ बाइक हो ना बजै। लौवा लौवा मने यहाँ थोरै ऊ भारी काम करेन हो, होइन मामा?
Birthday boy.
Birthday boy हो नि, त्यसैले हो।
ए बर्थडे बोय त हिजो थियो।
तर भने पार्टी चाहिन्छ।
आज
बासी बर्थडे।
जन्मेको दिन भनेको।
ल हामी चाहिँ पछि भेटौँला अब। साथीहरू, त हाम्रो राइड सकेर पनि यता के के भएर पनि यहाँ माछा मार्न गएर पनि यहाँ न्वारन गऱ्यो मेरो उत्तर उप्पर तेरा के अरे होइन, उप्पर तेरा नाम पनि राखिसकेको छ मेरो होइन। उप्पर तेरुवा त्यो भनेको चाहिँ
नामकरण भएको छ मेरो।
माछा खुट्टामा पुगेको थियो अरे, मामाले माछा खुट्टामा पुगेछ भनेर म उता उता हेर्ने त्यता नदेखेपछि म गइसकेपछि मामाले उप्पर तेरुवा भनिदिनु भयो। क्या गजब नाम छ। देख्न सक्नुहुन्छ बजारले त्यहाँ अब खानासाना आएर भाँडासाँडा लगेर जानुभएको छ बाहिरतिर। अब बाजेलाई देख्न सक्नुहुन्छ। कस्तो लाग्यो त बाजे मेरो नाम?
ठिकै।
उप्पर तेरुवा।
ठिकै।
लगायत अब आजको भ्लग यतै इन्ड गर्छु। हेरेर साथ दिनुभएकोमा सबजना धन्यवाद छ। अनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको के को नाम उप्पर तेरुवा?
किनभने माछा तल आउँदैछ, मान्छे उता यता उता हेर्दैछ भने अन्ध्रा नाम हुनु पर्यो नि त।
ए अन्ध, ए अन्ध न।
अन्ध्रा, yes, you are right.
Okay ल, आजको भ्लग इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै आजको भ्लग इन्ड गर्छु र भोलि भेटौँला भन्दै बिदाई गरेँ है त। हस्, धन्यवाद।
त्यसै गरी।